नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधरसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। नेकपा एकीकृत समाजवादीका 93 जना केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। 299 सदस्य केन्द्रीय कमिटी रहने व्यवस्था गरेको एकीकृत समाजवादीले बाँकी सदस्य आगामी एक साताभित्र पूर्णता दिने बताएको छ। आज हामी एकीकृत समाजवादीको महाधिवेशन र कंग्रेस एमालेको नयाँ गठबन्धन बनिरहँदा वर्तमान सरकारलाई समर्थन गरेको एकीकृत समाजवादीको आगामी भूमिका लगायत विषयमा एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधरसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। तुलाधरज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्कार पार्वतीजी।
एकीकृत समाजवादीको महाधिवेशन हिजो सम्पन्न भएको छ, कस्तो रह्यो समग्रमा?
हाम्रो 10औं राष्ट्रिय महाधिवेशन अत्यन्त भव्यताका साथ सम्पन्न भएको छ। देशभरिबाट झन्डै 1,50,000 सदस्यहरूमध्येबाट 1850 भन्दा बढी प्रतिनिधिहरू छनौट भएर राजधानी सहर काठमाडौँ आउनुभएको थियो र त्यसको उद्घाटन सत्रदेखि हिजो समापन समारोहसम्म अत्यन्त दृढताका पूर्वक, अत्यन्त जिज्ञासु भएर र अत्यन्त जिम्मेवारीका साथ प्रतिनिधिहरू बसेर अहिले महाधिवेशनको दस्तावेज पारित गर्ने, नेतृत्व चयन गर्ने सम्म आइपुग्दाखेरि चाहिँ नि हामी हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको यो 10औं राष्ट्रिय महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न भयो भन्ने कुरामा गौरव गर्छौँ।
299 जना केन्द्रीय कमिटी रहने व्यवस्था गरेको छ पार्टीले, तैपनि 93 जनाले मात्र शपथ तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो नि त, पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो होइन, यो पूर्णता चाहिँ किन पाउन सकेन?
यो निश्चय नै तपाईँको सही प्रश्न हो र उपयुक्त बेलामा यो प्रश्न गर्नुभएको छ। हामीले 299को केन्द्रीय कमिटीको पूर्ण सङ्ख्या तोकेका थियौँ। हाम्रो विधानले त्यो व्यवस्था गरेको छ र विधानले गरेको व्यवस्था अनुसारको 299 जनै केन्द्रीय कमिटीहरूको पूर्ण सङ्ख्या हामीले हिजो घोषणा गर्न सकेको भए त्यो सबभन्दा उपयुक्त हुन्थ्यो, त्यो अत्यन्तै राम्रो हुन्थ्यो। सुन्दा पनि, देख्दाखेरि र बाहिरभित्र सबैबाट पनि त्यही अनुसारको हामीमाथि एउटा भरोसा गर्ने खालको स्थितिमा अझ टेवा पुग्थ्यो जस्तो मलाई लाग्छ। तर प्राविधिक हिसाबले हामीले 16 गते सिंगो दिन हामीले महाधिवेशनको खुला सत्र अर्थात् उद्घाटन सत्रमा व्यतीत गर्नु पर्यो। त्यसको भोलिपल्ट 17 र 18 गते हामीले दस्तावेजमाथिको छलफलमा हामी तल्लीन भयौँ र दस्तावेज हामीले पारित गऱ्यौँ। त्यस पछाडि नेतृत्व चयनको लागि हामीले अहोरात्र प्रयत्न गऱ्यौँ। यहाँले सुन्नुभएकै थियो र म पनि दोहोऱ्याएर के भन्न चाहन्छु भनेर भने पार्टीमा अध्यक्षका आकांक्षी कमरेड झलनाथ खनाल र घनश्याम भूषाल पनि हुनुहुन्थ्यो। त्यसैले अब यो अहिले हाम्रो पार्टीको यो महाधिवेशन चाहिँ एकताको सन्देश दिने महाधिवेशन हुन सकोस् र हामी सर्वसम्मतिले नेतृत्व चयन दिएर चयन गरेर आफ्नो कार्यक्षेत्रमा फर्किने परिस्थिति सिर्जना होस् भनेर हामीले अत्यन्त मेहनतपूर्वक चाहिँ तिनैजना नेताहरूलाई सिङ्गल सिङ्गल भेटेर पनि, समूह समूहमा भेटेर पनि, वान टु वान कुराकानी गरेर पनि त्यो हरेक हिसाबले चाहिँ सहमति कायम गर्नका निम्ति हामीले झन्डै 2 दिन जस्तो अरू बढी खर्च गऱ्यौँ। त्यसको परिणाम के भयो भने हामीले प्रज्ञा भवन 20 गतेसम्मका लागि मात्रै बुक गरेका थियौँ र अर्को एक दिन थपिनु पर्दाखेरि हामी सम्पूर्ण व्यवस्थापन चाहिँ एउटा जिरो ग्राउन्डमा गइसकेको परिस्थिति थियो। त्यस्तो अवस्थामा हामीले समावेशी प्रक्रियाबाट 299, हाम्रो अहिलेको वर्तमान 364 केन्द्रीय कमिटीको सदस्य सङ्ख्याबाट 299मा झार्नुपर्ने र 25 देखि 45 उमेर समूहका युवाहरूलाई भन्नु पर्यो, अझ यो उमेर समूहबाट 20% नेतृत्वमा प्रवेश दिनुपर्ने एउटा चुनौतीपूर्ण र अत्यन्त कठिन खालको हाम्रो लागि चाहिँ त्यो भूमिका निर्वाह गर्नुपर्ने खालको स्थिति बन्यो। त्यो जम्मै गर्न चाहिँ हामीले भ्याएनौँ र नभ्याउँदाखेरिको स्थितिमा अरू एक साताभित्रमा यी सम्पूर्ण काम सम्पन्न गर्ने गरिकन यो 93 सदस्यीय वर्तमान केन्द्रीय कमिटीलाई त्यो सम्पूर्ण अधिकार चाहिँ यो दशौं राष्ट्रिय महाधिवेशनको बन्द सत्रले दिएको छ र त्यही अनुसारले हामी यो एक साताभित्र यो कुरा गर्छौँ।
भनेपछि अब यो व्यवस्थापन लगायत अन्य विषयले चाहिँ सकस भयो।
सकस भयो निश्चय नै। अब यो कुरा ढाँट्नु पर्दैन, यो कुरा लुकाउनु पर्ने कुनै पनि कुरा छैन। हामी सहमतिको निम्ति भनेर के चाहिँ हामीले 2 दिन जस्तो चाहिँ 2 दिन 2 रात जस्तो बढी खर्च गर्नुपर्ने परिस्थिति बन्यो र यो आम प्रतिनिधिहरूलाई मन परिरहेको कुरा पनि थिएन र यो आम जगतलाई मन परेको कुरा पनि थिएन। यो जग हँसाउने खालको काम गर्नुहुन्न भनेर भन्दा भन्दै हामीले समय चाहिँ त्यसरी बितायौँ। त्यसले गर्दाखेरि चाहिँ नि निर्वाचनको एउटा सुन्दर जो प्रक्रियामा हामी सुरुदेखि नै जान सकेको भए हामीले यो हिजो 21 गते बेलुकासम्ममा हामीले निर्वाचित एउटा 279कै टिम दिन सक्थ्यौँ।
अब पार्टीले बाँकी केन्द्रीय सदस्य का लागि चाहिँ कसरी निर्णय गर्छ? जस्तो अब अध्यक्षलाई जिम्मेवारी दिन्छ कि के छ अहिलेसम्मको होमवर्क चाहिँ?
आज त्यसको लागि पार्वतीजी हामी यो दशौं केन्द्रीय कमिटीको प्रथम बैठक बस्न गइरहेका छौँ। पार्टी केन्द्रीय कार्यालयमा 1 बजे त्यो बैठक हुन्छ र त्यो बैठकमा हामी कस्तो प्रक्रियाबाट जाने भनेर छलफल गर्छौँ। त्यो प्रक्रिया मूलत अहिले केन्द्रीय कमिटीमा दशौं राष्ट्रिय महाधिवेशनले सर्वसम्मतिले निर्वाचित गरेका 3टा पदाधिकारी हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, सम्मानित नेता हुनुहुन्छ र महासचिव हुनुहुन्छ। उहाँहरूले एउटा प्रस्ताव ल्याउनुहुन्छ। त्यो प्रस्ताव छलफल गरिसके पछाडि हिजो हामीले जुन अभ्यास गर्यौँ, विभिन्न प्रदेश इन्चार्ज र अध्यक्षहरूको नेतृत्वमा प्रदेश कमिटी चाहिँ परिचालित भएको र क्रियाशील भएको अवस्था थियो। त्यो अवस्था अहिले पनि विद्यमान छ। यद्यपि विधान अनुसार चाहिँ त्यो अब अहिले अस्तित्वमा छैन जस्तो देखिन्छ, तर पनि जिम्मेवार व्यक्तिहरू तिनै हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के भनेका छौँ भनेर भने सबै प्रदेश इन्चार्ज र प्रदेशका अध्यक्षहरूलाई आफआफ्नो चाहिँ प्रदेशमा परेको चाहिँ अतिरिक्त कोटाहरूसहित त्यो कुन कुन क्लस्टरबाट कसरी व्यक्तिहरूको चयन गर्ने र को छुट्नै हुन्न र एक प्रकारले यो 10 महिना के अरे 2 वर्ष 10 महिनाको अवधिमा जुन ढङ्गले क्रियाशील हुनुपर्थ्यो, कतिपय केन्द्रीय सदस्यहरू क्रियाशील हुन नसक्नु भएको, कतिपय केन्द्रीय सदस्यहरू बिरामी पर्नु भएको, कतिपय केन्द्रीय सदस्यहरू वृद्ध हुनुभएको, यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ बिदा दिएर अरू नयाँ कतिपय कमरेडहरूलाई अवसर दिनुपर्ने खालको एउटा स्थिति पनि छ। यो खालको कुरामा पनि उहाँहरूले होमवर्क गर्ने जिम्मा पाइसक्नु भएको छ, गृह कार्य गर्ने जिम्मा पाइसक्नु भएको छ। उहाँहरूले गर्नुभएको जिम्मेवारी गृह कार्य र अहिले वर्तमान केन्द्रीय कमिटीले गर्ने कार्यहरूलाई असाध्यै त्रुटिरहित ढङ्गले कसरी चाहिँ विवादरहित ढङ्गले चाहिँ गर्न सकिन्छ भनेर त्यो विधि अप्नाउँछ र त्यसै अनुसार चाहिँ एक साताभित्र हामीले नयाँ नेतृत्वलाई पूर्णता दिन्छौँ।
यहाँहरूको महाधिवेशनमा, यो दशौं महाधिवेशनमा समेट्नु पर्ने सबैलाई समेट्नुभयो यहाँले। जस्तो केही समय अघिसम्म, जस्तो योभन्दा अघिल्लो चुनावमा सक्रिय बनेका जो जनप्रतिनिधि भएर चुनिनु भएको थियो, उहाँहरूले चाहिँ के गुनासो गर्नुभएको छ भने हामीलाई चाहिँ पार्टीले खासै प्रायोरिटीमा राखेन, हामी अघिल्लो चुनावमा हामी एकदम सक्रिय भएका थियौँ, सक्रिय थियौँ, जनप्रतिनिधिका रूपमा पनि थियौँ स्थानीय चुनावमा, अहिले आएर पार्टीले हामीलाई व्यवस्था गरेको छ भनेर चाहिँ उहाँहरूले गुनासो गर्नुभएको छ।
त्यस्तो गुनासोमा केही सत्यता पनि हुनसक्छ, तर अधिकांश चाहिँ अहिले हामी जति स्थानीय तहमा निर्वाचित भएका छौँ त्यो निर्वाचित हुनेहरूमध्ये अधिकांश चाहिँ वर्तमान केन्द्रीय कमिटीमै हुनुहुन्छ र कतिपय केन्द्रीय कमिटीमा नरहनु भएका जनप्रतिनिधिहरू हुनुहुन्छ भन्ने हामीलाई पनि जानकारी छ। त्यो हिसाबले उहाँहरूको योग्यता, क्षमता अनुसार उहाँले अनुशासित ढङ्गले गरिराख्नु भएको काम र पार्टीका सबै निर्देशन र आदेशहरूलाई आफ्नो तहमा चाहिँ त्यसलाई पालनाका साथ अगाडि बढिरहनु भएको सन्दर्भमा कोही पनि नछुट्ने गरिकन अब यो 279मा समेट्ने गरिकन हामीहरू जान्छौँ।
अब यहाँहरूको केन्द्रीय कमिटीमा 33% महिला सहभागिता पनि गराउनु पर्ने होला होइन? अब यस्तै निर्वाचन क्षेत्रको क्लस्टर मिलाउन पनि त सकस होला नि, के छ यसको तयारी चाहिँ, पूर्व तयारी के छ, कसरी जाँदै हुनुहुन्छ?
बिल्कुल, अब यो सकस पार्वतीजी तपाईँले ठिक प्रश्न गर्नुभएको छ। यो सकस भन्दा भन्दा पनि त्यो त्रुटिरहित गरेर जान पर्ने संवैधानिक व्यवस्था छ। त्यो निर्वाचन आयोगले पनि हामीलाई त्यो नजिकबाट हेरिरहेको हुन्छ र फेरि हाम्रो नैतिक दायित्व पनि हो, किनभने हामी महिलाहरूको 33% सुनिश्चितता गर्ने कुरामा अगुवाई गर्ने पार्टी पनि हामी नै हौँ। हाम्रै पार्टीमा भएका नेताहरू पनि विगतमा पूर्व पार्टीमा रहँदा पनि अगुवाई भएकै हो। संसदमा पनि हामीले त्यस प्रकारको भूमिका खेलेका हौँ। जनप्रतिनिधिहरूमध्ये प्रमुख र उपप्रमुखमध्ये एकजना महिला हुनै पर्ने गरिकन व्यवस्था गर्ने कुरामा मैले त संसदमा र संविधान सभामा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको थिएँ। त्यसकारणले पनि चाहिँ हाम्रो नैतिक दायित्व र कर्तव्य पनि हो। हामीले 33% महिलाहरूको चाहिँ सिट सुरक्षा गर्नुपर्ने, उहाँहरूको उपस्थिति सुरक्षा सुनिश्चित गर्नुपर्ने दायित्व छ। त्यो कुनै पनि हिसाबले त्यो त्रुटिरहित होस् भनेर भन्ने खालको कुरामा अहिले हतारमा काम गरेर फुर्सदमा पछुताउने खालको कुरा भन्दा पनि बरु 2 दिन बढी लागोस् केही फरक पर्दैन, तर चाहिँ हामीले त्रुटिरहित र ढङ्गले 33%को 279मा सुनिश्चित गर्ने खालको कुरामा हामी त्यो काम गर्छौँ। त्यति मात्र होइन, हामी सबै समावेशी गर्नुपर्ने समावेशिताको सिद्धान्त बमोजिम मधेसी, दलित, अब पिछडिएका क्षेत्रबाट अपाङ्गता र चाहिँ अल्पसंख्यक र यौनिक अल्पसंख्यक जस्ता अनेकौं क्षेत्रबाट जसरी प्रतिनिधित्व गराउनु पर्ने खालको स्थिति छ, त्यो स्थितिलाई हामी सुनिश्चित गरेर जानुपर्नेछ। अहिले सर्वथा अरू पार्टीले भन्दा नौलो अभ्यास हामी के गर्न खोजिरहेका छौँ भनेर भन्दा बिस्तारै वृद्ध हुँदै हुनुभएका नेताहरूलाई रिटायरमेन्ट अर्थात् निवृत्त गर्दै उहाँहरूलाई पार्टी जीवनबाट बिदा दिँदै नवप्रवेशी चाहिँ केन्द्रीय कमिटीका सदस्यहरू नेताहरूबाट उहाँहरूको ठाउँ लिने र त्यो बिस्तारै चाहिँ यो पार्टी एकदम फ्रेस र युवाहरूको पार्टी बनाउने खालको कुरामा हामी यो पटक 20% युवाहरू, अर्थात् ठ्याक्कै त्यो युवा त भन्न नमिल्ला, तर 25 वर्षदेखि 45 वर्ष उमेर समूहको 20%को अहिले हामी प्रवेश गराउँछौँ र 11औं महाधिवेशनमा जाँदाखेरि पुग्दासम्म चाहिँ अर्थात् अर्को 5 वर्ष पछाडि चाहिँ महाधिवेशन गर्दा 11औं राष्ट्रिय महाधिवेशन गर्दा हामी युवाहरूको प्रतिनिधित्व 1/3 अथवा पूर्ण सङ्ख्याको हामी 1/3 चाहिँ युवा नेताहरू को यो पार्टी बन्नेछ भन्ने खालको कुरामा यो वर्षदेखि चाहिँ हामीले सुरुवात गरेका छौँ र 11औं राष्ट्रिय महाधिवेशनमा पुग्दा हामी त्यसलाई पूर्णता दिन्छौँ।
25 देखि 45।
त्यो हिसाबले जाँदाखेरि पनि हामीलाई यी सबै खालको मिलाउनका लागि आकांक्षीहरू धेरै भए। पार्वतीजीलाई म बताउन चाहन्छु, 1850 भन्दा बढी प्रतिनिधि भएको हाम्रो बन्द सत्रको अर्थात् त्यहाँ प्रतिनिधिहरूको उपस्थितिमा हामीले हेर्दाखेरि आकांक्षीहरू बाहिर चर्चा सुन्दाखेरि झन्डै 800 भन्दा बढी चाहिँ आकांक्षीहरूको नाम हामीले सुनेका छौँ। त्यस कारणले गर्दा ती सबै साँच्चै ती आकांक्षीहरू चाहिँ जाने खालको स्थिति
कसरी मिलाउनुहुन्छ त अब यत्रो धेरै आकांक्षी, झन्डै 50% नै आकांक्षी हुनुहुँदो रहेछ होइन?
अब
अब कसरी मिलाउनुहुन्छ त यसलाई चाहिँ?
धेरै गाह्रो छ, धेरै गाह्रो छ। तर पनि जतिसुकै कठिन भए पनि हामीले असाध्य अप्ठ्यारो परिस्थितिबाट दशौं राष्ट्रिय महाधिवेशन यो भव्यताका साथ सम्पन्न गऱ्यौँ। कति मान्छेहरूले हाम्रो पार्टीलाई सानो पार्टी, ठुलो आकांक्षा राख्ने होइन, आकारमा सानो तर चाहिँ आकांक्षा चाहिँ असाध्यै ठुलो राखेर अगाडि बढिरहेको पार्टी, थ्रेसोल्ड पनि कटाउन नसकेको, राष्ट्रिय पार्टी पनि बनाउन नसकेको भनेर भनिरहँदा काठमाडौँको सहरमा चाहिँ हामीले झन्डै 8,000को र्याली गर्न सक्यौँ र 1850 प्रतिनिधिहरू यत्रा दिनसम्म चाहिँ एक ठाउँमा बसेर घनीभूत छलफलमा जान सकेको एउटा स्थिति छ भनेर भने अब निश्चय नै हामी कठिनभन्दा कठिन कामहरूलाई पनि बडा सहजतापूर्वक चाहिँ सम्पन्न गरेको हाम्रो विगतको अभ्यास छ, इतिहास छ। त्यस कारणले मलाई विश्वास छ हामी केही दिनभित्रमा यी सबै कामहरू सम्पन्न गरेर हामीले समय पनि पायौँ, हामीलाई हाउसले अर्थात् महाधिवेशनको बन्द सत्रले त्यो म्यान्डेट पनि दिएको छ। त्यही म्यान्डेट अनुसार अहिलेको वर्तमान 93 केन्द्रीय कमिटीको जो चाहिँ उपस्थिति छ यसले चाहिँ त्यो काम सम्पन्न गर्छ भन्ने कुरामा मलाई विश्वास।
तुलाधरज्यू, मैले पछिल्लो राजनैतिक घटनाक्रमका बारेमा कुरा गर्न चाहे यहाँसँग। पछिल्लो समय चाहिँ अब यो कङ्ग्रेस र एमालेको नयाँ गठबन्धन बन्ने तयारी छ होइन, एक खालको सहमति बनिसकिएको छ।
हजुर हजुर हजुर
यसलाई चाहिँ नेकपा एकीकृत समाजवादीले कसरी लिएको छ? यहाँहरू त अहिले वर्तमान सरकारमै सहभागी हुनुहुन्छ नि त होइन?
हजुर हो पार्वतीजी, अब यहाँहरूले अत्यन्त तपाईँहरू नजिकबाट र असाध्यै खोज पूर्ण ढङ्गले पनि र एकदमै तथ्यमा आधारित कयौँ चाहिँ नतिजाहरू निकाल्ने गरिकन पत्रकारिता गरिराख्नु भएको छ। म तपाईँहरूको यो कर्मलाई म चाहिँ सलाम गर्न पनि चाहन्छु र तपाईँहरूलाई म एउटा कुरा नढाँटिकन के भन्न चाहन्छु भनेर भने अब हामीले यो विषयमा धेरै ध्यान दिन सकेनौँ। हामी आफ्नै रसाकसीमा आफ्नै खालको चाहिँ बिस्कुन चाहिँ हामीलाई यो झरी बादलको बेलामा उठाउन धौधौ परिरहेको बेलामा हामीले अर्को खालको चाहिने कुराहरूमा त्यति ध्यान दिन सकेनौँ। त्यस कारणले हामी महाधिवेशनको यो चटारोभित्रबाट हामीले पनि सुन्यौँ सरकार अल्पमतमा पर्यो, किनभनेदेखि दुई देशका दुईटा प्रमुख दलहरू मिलेर सरकार बनाउने कसरत गरे। उनीहरूले राति 12 बजे राष्ट्रपति महोदयलाई भेटे अनि चाहिँ उनीहरूले सम्झौता गरेका छन् आदि आदि। यी सबै खालको कुराले हामीले चाहिँ निष्कर्ष निकाल्नु पर्दा हाम्रो निम्ति यो अप्रत्याशित थियो, होइन, अपत्यारिलो जस्तो लाग्ने खालको पनि थियो। तर जे भएको छ त्यो वास्तवमा चाहिँ हामीले जतिसुकै हामीलाई अपत्यारिलो लागे पनि, हामीलाई अप्रत्याशित जस्तो लागे पनि दुईटा दलहरू अहिले मिलेर सरकार बनाउने ठाउँमा गएका छन्। अब यो यसो गर्नुहुन्थ्यो कि हुँदैन थियो, यी सबै बारेमा म चर्चा गर्न चाहन्न, किनभने यो संविधानविदहरूलाई दिउँ, कानुनविदहरूलाई दिउँ, राजनीति शास्त्रीहरूलाई यसको छलफल गर्न दिउँ। तर हामी दलहरूको तर्फबाट भन्नुपर्दाखेरि हामीले यस्तो परिकल्पना गरेका होइनौँ। यो लोकतन्त्रमा प्रमुख प्रतिपक्षको हामीले परिकल्पना गरेका छौँ, सत्ता पक्ष र प्रतिपक्षको परिकल्पना गरेका छौँ। प्रतिपक्षले चाहिँ गुण र दोषको आधारमा चाहिँ सरकारको आलोचना गर्ने र गलत बाटोमा जान नदिनका निम्ति खबरदारी गर्ने, किनभने वेटिङ गभर्मेन्टका रूपमा, प्रतीक्षारत सरकारको रूपमा चाहिँ हरेक चाहिँ प्रतिपक्षीहरू रहेका हुन्छन् र त्यसरी अभ्यास गर्ने प्रचलन अनुसार दुईटै, अब यहाँ त सत्ता पक्ष पनि प्रतिपक्ष पनि दुईटा ठुला दलहरू एउटै ठाउँमा जाने जुन खालको चाहिँ अभ्यास गर्नुभयो। अब हुन त विगतमा पनि संविधान निर्माणको बेलामा हामीले त्यो खालको अभ्यास गरेका छौँ, त्यस कारणले गर्नै हुन्न भन्ने खालको कुरा होइन। सुन्दर परिणाम निस्कन सक्छ,
योभन्दा अगाडि पनि यस्तो भएको हो नि त, हुँदै आएको हो नि त होइन?
सुन्दर परिणाम निस्कन सक्छ भनेर भने यो कुरालाई चाहिँ हामीले गलत भन्नु हुँदैन, तर त्यो परिणाम सुन्दर निस्कने पनि सम्भावना
भनेपछि एकीकृत समाजवादीले चाहिँ यसलाई त्यस्तो धेरै अप्ठ्यारो रूपमा लिएको छैन, सहज रूपमै लिएको छ।
होइन। यो अप्रत्याशित त हुँदै हो। हामीले यसलाई चाहिँ वेट एन्ड सी पर्खर हेरेकै सिद्धान्त अनुसार हामीले के भन्यौँ सुरुमा भनेर भने हामी हेर्छौँ भनेर भनेका छौँ र अहिले तत्कालै सरकारबाट चाहिँ राजीनामा दिने हतार अथवा सरकारबाट हट्ने अथवा चाहिँ विश्वास के अरे हामीले दिइरहेको विश्वासको मत फिर्ता लिने हतार गर्दैनौँ भनेर भनेको छौँ।
भनेपछि प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले चाहिँ अब विश्वासको मत लिने समय पनि तोकिसक्नु भएको छ होइन, डेट तोकिसक्नु भएको छ।
हामीले
त्यो डेटसम्म चाहिँ यहाँले वेट एन्ड सी गर्नुहुन्छ होइन, हेरेर पर्खको अवस्थामा हुनुहुन्छ।
वेट एन्ड सी गर्छौँ। हामी विश्वासको मत, अब उहाँले विश्वासको मत माग्नु भएको छ, विश्वासको मतमा वेट एन्ड सी गर्नै परेन, उहाँलाई विश्वासको मत दिन्छौँ होइन। अब प्रधानमन्त्रीज्यूले हामीलाई त फुर्सद भएन पार्वतीजी, उहाँ फुर्सदिलो हुनुहुन्थ्यो। त्यो फुर्सदिलो प्रधानमन्त्रीका हैसियतले उहाँले विश्वासको मत दिन्छु भनेर भनिरहँदाखेरि चाहिँ उहाँले त्यो विश्वासको मत जुटाउनको निम्ति कसरत पनि गरिराख्नु भएको होला। उहाँको कसरत पुरा भयो अथवा त्यसले सकारात्मक परिणाम निकाल्न सक्यो भनेर भने उहाँले विश्वासको मत पूर्ण रूपमा विश्वासको मत पाउने र कङ्ग्रेस एमाले गरिरहेको त्यो जुन खालको प्रपञ्च छ त्यो चाहिँ धाराशायी हुने स्थिति बन्ला। अन्यथा उहाँले चाहिँ विश्वासको मत लिने जुन संवैधानिक अधिकार छ त्यो एउटा संवैधानिक अधिकारलाई चाहिँ सुन्दरतम ढङ्गले प्रयोग गर्नुभयो भन्ने चाहिँ स्थिति बन्ला। त्यो उहाँको कुरा हो। तर चाहिँ उहाँसँगै हामी छौँ, उहाँसँग हामी भएको कुरामा हामीलाई
त्यो बेलासम्म एकीकृत समाजवादीले जे होस् समर्थन जारी नै राख्छ होइन त?
निर्णय समर्थन
बीचमा समर्थन फिर्ता लिने अवस्था आउँदैन।
त्यो फिर्ता लिनुपर्ने अथवा चाहिँ त्यस्तो खालको अवस्था छैन। किन भनेर भने संसदको अहिलेको स्पष्ट अङ्कगणित अनुसार प्रधानमन्त्रीले विश्वासको पाउन सक्नुहुने जस्तो देखिँदैन, होइन? तर बेसरी कसरत गर्नुभएको भन्ने सुनिन्छ, होइन? यो राजनीति न यो
कसरत चाहिँ आवश्यक पर्यो। यहाँलाई म कार्यक्रममा केही बेर रोक्न चाहन्छु, हाम्रो ब्रेकमा जाने बेला भएको छ। हामी ब्रेकपछि कुराकानी अवश्य पनि गर्नेछौँ यहाँलाई, अनि म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्छु। आज हामी एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधरसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिले पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधरसँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। तुलाधरज्यू, कार्यक्रममा यहाँलाई फेरि पनि स्वागत छ।
हस् पार्वतीजी,
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर ती जिज्ञासा उस्तै उस्तै छन्। अनि म यहाँलाई ती जिज्ञासा राख्छु, एकदम सटिक जवाफको पनि अपेक्षा गर्छु। श्याम खतिवडा हुनुहुन्छ सुनसरीबाट। उहाँले एकीकृत समाजवादी राष्ट्रिय पार्टी पनि बन्न सकेको छैन, प्रतिपक्षमा पनि रहँदैन, अब यो महाधिवेशनले जनतामाझ के लिएर जाँदैछ भनेर सोध्नु भएको छ उहाँले।
हामी अब सुदृढ र असाध्यै एकीकृत पार्टीको रूपमा नेपाली विशेषताको समाजवादी कार्यक्रम लिएर अब दशौं राष्ट्रिय महाधिवेशनको सन्देश लिएर देशैभरि सन्देश सभा गर्दै जनताका बीचमा जानेछौँ। र अब हिजोको प्राविधिक हिसाबले हाम्रो आफ्नै कमजोरीले हो, जनताले नचाहेर होइन, राष्ट्रिय पार्टी बन्न नसकेको अथवा थ्रेसहोल्ड कटाउन नसकेको। आगामी चुनावमा अब राष्ट्रिय पार्टी बन्ने, थ्रेसहोल्ड कटाउने खालको कुराहरू अब हामी सहजै गर्न सक्छौँ भन्ने खालको कुरा र चाहिँ त्यो हाम्रो कर्मबाट सिद्ध गर्ने गरिकन हामी चाहिँ यो दशौं राष्ट्रिय महाधिवेशन पछाडि एक मन एकताका साथ मनसा वाचा कर्मणा, मन वचन र कर्मले अब हामी नेपाली विशेषताको समाजवाद ल्याउने क्रान्ति सम्पन्न गर्ने दिशामा अगाडि बढ्दैछौँ।
अर्का श्रोता हुनुहुन्छ मुक्ति दाहाल, सुनसरीबाटै हुनुहुन्छ। उहाँले चाहिँ नारा चाहिँ युवालाई पद हस्तान्तरण गर्ने भनेर भन्नुभयो यहाँले, तर युवालाई पद हस्तान्तरण गर्नुहुन्न नि किन भनेर सोध्नु भएको छ।
अब यसपटकदेखि हामी चाहिँ बिस्तारै त्यो 81 हुने पनि कुरा होइन, पद हस्तान्तरण गर्ने खालको कुरा एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने, दाइले भाइलाई गर्ने कुरासँग मिल्दैन। त्यस कारणले गर्दाखेरि यो 25 वर्षसम्मको हामीले शिक्षा दीक्षा पाउने हाम्रो पूर्वीय दर्शनको सिद्धान्त, 50 वर्षसम्म हामीले गृहस्थी गर्नुपर्ने हाम्रो पूर्वीय दर्शनको सिद्धान्त, 75 वर्ष पछाडि चाहिँ वनप्रस्थ गर्ने अर्थात् चाहिँ हामी चाहिँ रिटायरमेन्ट लिनुपर्ने हाम्रो सिद्धान्तलाई अलिकति जोडेर हेर्ने हो भने हामी त्यही दिशातिर अग्रसर हुन खोजिरहेका छौँ। 70देखि 75 वर्षका सबै चाहिँ वृद्ध नेताहरू जसले आफ्नो सम्पूर्ण जीवन, आफ्नो सम्पूर्ण पसिना, आफ्नो रगत र सुन्दर आफ्ना दिनहरू चाहिँ कम्युनिस्ट पार्टी निर्माण र कम्युनिस्ट आन्दोलन सफल पार्नका लागि लगाउनु भयो, उहाँहरूलाई चाहिँ रुँदै रुँदै घर फर्किने खालको परिस्थिति सिर्जना गर्ने कुरा पनि होइन। र कैयौँ वर्षसम्म कुर्दाखेरि पनि केही पनि नेतृत्वमा आउन नसक्ने युवाहरूको चाहिँ जुन खालको कुण्ठा, युवाहरूको जुन खालको चाहिँ निराशा हो, त्यसलाई पनि चिर्नुपर्ने अहिलेको आवश्यकतालाई हामीले 20% युवाहरूलाई पनि सँगसँगै प्रवेश गराउने र बिस्तारै चाहिँ उमेरको माथिल्लो तहमा पुग्नुभएका नेताहरूलाई ससम्मान बिदा गर्ने तहबाट हामी जान खोजिरहेका छौँ। दशौं राष्ट्रिय महाधिवेशनले यही काम गर्यौँ र 11औं राष्ट्रिय महाधिवेशनमा यसको चाहिँ मूर्त रूप हामी सबैले देख्न पाउनेछौँ।
अर्का श्रोता हुनुहुन्छ धनकुटाबाट तुलसीपुरी। उहाँले चाहिँ यहाँको महाधिवेशनमा कम्युनिस्ट एकताको पक्षमा पनि कुराहरू उठान भएको थियो, तर यो एकता चाहिँ कहिले हुन्छ भनेर सोध्नु भएको छ। एकदम छोटो जवाफ दिनुहोला।
एकता आजको भोलि हुने कुरा होइन। तपाईँले सोधेको प्रश्न एकदमै सान्दर्भिक र एकदमै महत्त्वपूर्ण र म तपाईँलाई धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण कुरा के हो भनेर भने हामीले वामपन्थी एकताको, बृहत्तर वामपन्थी एकताकै निम्ति यो विद्रोह गरेका थियौँ। एउटा कारण विद्रोहको कारण त्यो पनि थियो र त्यसै कारणले गर्दाखेरि हामी त्यो दिशातिर अगाडि बढ्नका निम्ति समाजवादी मोर्चा निर्माण गरेर त्यसको अगुवाई पनि हामीले नै गऱ्यौँ। यो पनि यहाँले देख्नुभएको छ। र अब हामी सरकारमा बसेनौँ भनेर भने हामीलाई फुर्सदको समय हुनेछ र हामीले त्यो सम्पूर्ण फुर्सद समय देश र जनताको निम्ति, आम वामपन्थी एकताको निम्ति समर्पित गर्नेछौँ र एउटा सुदृढ एकताका साथ एकीकृत वामपन्थीहरूको चाहिँ एउटा पार्टी निर्माण गर्नका निम्ति पनि हामी चाहिँ त्यो काममा योगदान गर्नेछौँ। त्यो कामको अगुवाई गर्ने र त्यसको सुरुवात गर्ने ठाउँ भनेको अहिलेलाई अभ्यास गर्ने ठाउँ भनेको समाजवादी मोर्चा नै हो।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। नमस्कार।
आज हामीले एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधरसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाई सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौं। प्राविधिक मित्र अनवरराजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।